नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन वर्षको यो समयमा धेरैको दिमागमा हुन्छ।
अनलाइन सपिङको महामेला, होइन त?
हो, ठ्याक्कै। दराजको 12-12 सेल फेरि आइसकेको छ र आज हामी यसको अलिक गहिराईमा पुग्नेछौँ। हामीसँग यो सेलसँग सम्बन्धित केही जानकारी र लेखहरू छन्, जसको आधारमा हामी यो सबैको मतलब अर्थ के हो भनेर बुझ्ने कोसिस गर्नेछौँ।
हो, तर यो केवल के के सामान सस्तोमा पाइन्छ भन्ने सूची मात्र हुने छैन है?
अँ, त्यो त पक्कै होइन।
किनभने यस्ता सेलहरू सतहमा जति सरल देखिन्छन् नि, भित्र त्यति नै जटिल हुन्छन्।
ठ्याक्कै। हाम्रो उद्देश्य पनि त्यही हो। यो सेलमा के के किन्न सकिन्छ, कस्ता छुटहरू पाइन्छन्, त्यो त छँदैछ।
त्यो त सबैले देखिरहेकै कुरा भयो।
हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण, ती छुटहरूबाट अधिकतम फाइदा कसरी लिने? के यो साँच्चै पैसा बचाउने अवसर हो वा हामीलाई अझ बढी खर्च गराउने एउटा चलाख तरिका?
एकदमै राम्रो प्रश्न।
ल, त्यसो भए यो 12-12को अवसरलाई राम्ररी खोतलेर हेरौँ न त।
एकदम। र सुरुमा एउटा कुरा स्पष्ट पारौँ, यस्ता ठूला सेलहरू केवल मूल्य घटाउने कुरा मात्र होइनन्। यो त विभिन्न प्रकारका अफर, छुट अनि मनोवैज्ञानिक सङ्केतहरूको एउटा पुरै प्रणाली हो।
प्रणाली नै हो।
हो। यहाँ चाखलाग्दो कुरा के छ भने छुट पाउनु एउटा कुरा भयो, तर यी सबै छुटहरू कसरी एकअर्कासँग जोडिएका छन् र यसले हाम्रो किनमेल गर्ने तरिकालाई कसरी प्रभाव पार्छ भन्ने बुझ्नु नै खास कुरा हो।
मतलब यो केवल पैसा बचाउने खेल मात्र होइन।
होइन, यो त कम्पनीले हामीलाई एउटा निश्चित बाटोमा हिँडाउन बनाएको नक्सा जस्तै हो। आज हामी त्यो नक्सा पढ्न सिक्नेछौँ।
नक्सा? यो त रोचक लाग्यो। भनेपछि हामी उपभोक्ताहरू एउटा डिजाइन गरिएको बाटोमा हिँडिरहेका हुन्छौँ?
एक किसिमले हो।
त्यसो भए त्यो नक्साको पहिलो बिन्दु के हो त? पक्कै पनि सामानहरू नै होलान्।
अवश्य पनि।
यहाँ के के पाइन्छ भनेर हेर्दा त सूची निकै लामो छ। फ्यासनका सामान, इलेक्ट्रोनिक्स, घरायसी उपकरणहरू, सौन्दर्यका सामानहरू, लगभग सबै कुरा।
हो, र हरेक श्रेणीको लागि यो नक्सा अलि फरक तरिकाले बनाइएको हुन्छ।
कसरी?
जस्तै फ्यासनका सामानहरू, लुगाफाटा, जुत्ता, ब्याग, यिनीहरूमा मानिसहरूले प्राय धेरैवटा साना साना सामान एकैचोटि किन्छन्।
अँ, त्यो त हो।
तर इलेक्ट्रोनिक्समा, जस्तै मोबाइल, ल्यापटप वा टिभी, मान्छेले एकपटकमा एउटै महँगो सामान किन्ने सम्भावना बढी हुन्छ।
ए, र यसले छुटको रणनीतिमा पनि फरक पार्छ होला, होइन?
ठ्याक्कै।
जस्तै यदि कसैले नयाँ ल्यापटप किन्ने सोचिरहेको छ भने उनीहरूले के कुरामा बढी ध्यान दिनुपर्छ? त्यो मेगा डिल्स भनेर देखाइएको ठूलो प्रतिशत छुटमा?
हो, मेगा डिल्स नक्साको सबैभन्दा चम्किलो र आकर्षक भाग हो। 50%, 60%, 70%सम्मको छुट भनेर देखिन्छ। तर यहाँ एउटा कुरामा होसियार हुनुपर्छ।